कुनै पनि ठाउँमा कस्ता किसिमका खनिजहरू उत्पन्न हुन्छन् भन्ने कुरा त्यहाँको भौगर्भिक इतिहास, चट्टानको प्रकृति, चट्टानको उमेर र आन्तरिक भौगर्भिक संरचनाले नियन्त्रण गर्ने गर्दछ।
खनिज अजैविक प्रक्रियाबाट निर्मित वस्तु हो, पदार्थ हो र यो चट्टानहरू जसरी बन्छन्, चट्टान बन्ने प्रक्रिया जस्तै गरी भौगर्भिक प्रक्रियाबाट पृथ्वीमा लामो समय लगाएर यस्ता चाहिँ सम्पदाहरू भनेको खनिज सम्पदाहरू बन्दछन्।
नेपालमा प्राचीनकालदेखि नै खनिजको उत्खनन र प्रयोग हुँदै आएको पाइन्छ। नेपालमा 2007 सालपछि व्यवस्थित रूपमा खानीको सर्वेक्षण तथा अन्वेषण सुरु हुन थालेको हो। खनिज पुनर्नवीकरण नहुने, बन्नलाई धेरै वर्ष लाग्ने तर धेरैजसो उद्योग, पूर्वाधार निर्माण, सजावट तथा गरगहनामा प्रयोग हुने कच्चा पदार्थ हो। तसर्थ उपलब्ध खनिजहरूलाई वैज्ञानिक प्रविधिबाट अध्ययन अनुसन्धान गर्दै यसको उत्खनन, उपयोग, संरक्षण र विकास हुनुपर्छ।
हामी न्युक्लियर युगमा आइपुगेका छौँ। यहाँ कम्प्युटरको युग भने पनि हुन्छ। ती कम्प्युटरका चिप्सहरू हामीले पेन ड्राइभ भनौँ, कम्प्युटरका पाटपूर्जा भनौँ अथवा कम्प्युटरभित्रको सारा चाहिने जुन प्रिसियस संरचना हो त्यो सबै खनिजबाटै बनेको हो। अनि अहिले आएर एआई र चाहिँ भनौँ न आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, मसिन लर्निङसम्म आइपुग्दाखेरि पनि त्यसको वास्तवमा मटेरियल के हो त भन्दाखेरि मटेरियल खनिज नै हो। त्यसैले मानवको सभ्यतालाई अहिलेसम्म यहाँसम्म ल्याउने भनेकै मानिसले पत्ता लगाएका खनिजहरू, त्यसको पहिचान र प्रयोग नै हो। त्यसैले गर्दा खनिज वास्तवमा आर्थिक चाहिँ नि प्रगतिको, समृद्धिको मेरुदण्ड हो र खनिजले त्यसै कारणले गर्दा यसको ठुलो महत्त्व छ। एकातिर औद्योगिक हिसाबले यसको महत्त्व छ भने अर्कोतर्फ हाम्रो शरीरलाई हेऱ्यो भने हाम्रो शरीर स्वस्थ रहनको लागि क्याल्सियम फ्लो होइन, हामीलाई चाहिँ फोस्फोरस होइन, त्यसपछि आएर सोडियम, पोटासियम जस्ता जति पनि चिजहरू एकदमै महत्त्वपूर्ण शरीरलाई आवश्यक पर्ने चिजहरू खनिजै हुन्। यो हामीले खानाबाट ग्रहण गर्छौँ र ती खनिज प्राप्त गर्छौँ र खानाबाट प्राप्त हुन सकेन भने हामीले औषधि खाएर पनि ती खनिजहरूको चाहिँ पूर्ति गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो शरीरको विकासका लागि, एउटा हेल्दी हाम्रो मानव शरीरका लागि, प्राणी जगतको शरीरका लागिदेखि लिएर हाम्रो विकासका लागि, हाम्रो सभ्यताका लागि समेत खनिजसँग चाहिँ नि सम्बन्ध जोडिएको छ।
परापूर्वकालदेखि नै नेपालमा विभिन्न नदी नाला, गाउँ बस्तीको नाम विभिन्न खनिजका नामहरूबाट नामाकरण गरेको पाइनुले पनि नेपालमा खनिज क्षेत्रको महत्त्व रहेको देखिन्छ।
धातुजन्य खनिजहरूको अलि केही कम सम्भावनाहरू देखिएको छ अहिलेसम्मको अवस्थामा, तर अधातुजन्य खनिजहरू जस्तो अधातुजन्यभित्र पनि यसलाई हामी नन मेटल्स भनेर भन्छौँ, जस्तो सिरिङ्गारिक खनिजहरू भन्छ, जस्तो ग्रेनाइटहरू भयो, मार्बलहरू भयो, स्लेटहरू भए, यिनीहरू भए। अनि त्यस्तै गरेर चाहिँ नि भनौँ न रणनीतिक टाइपका स्ट्राटेजिक चाहिँ नि खनिजहरू भयो। त्यस्तै किमती र अर्ध किमती वर्गमा पर्ने, यसलाई सेमी प्रिसियस र सेमी प्रिसियस भनेर भन्छ। यस प्रकारका चाहिँ खनिजहरू भए, उद्योग सञ्चालन गर्नलाई चाहिने खनिजहरू भए, जस्तो कि सिमेन्ट प्रोडक्सनको लागि हामीलाई चाहिने लाइमस्टोन चाहिन्छ, हो यस्तो भयो। त्यसपछि खरीढुङ्गा म्याग्नेसाइट भनेर भनिन्छ, गणेश हिमालमा लिड एन्ड जिङ्कको कुरा छ र हामीसँग आग्नेय चट्टानहरू छन्, त्यसमा चाहिँ अर्को रेयर अर्थ इलिमेन्ट भनेर भनिन्छ। अनि त्यस्तै गरी केही रेडियोधर्मी चाहिने खनिजहरू गर्दाखेरि नेपालमा यो सबै प्रकारको खनिजहरूलाई हेर्दा सम्भावना भएको देश हो। भनौँ न स्ट्राटेजिक मिनरलहरूको विषयमा र रेडियोधर्मी रेडियो एक्टिभ मिनरलहरू जुन अत्यन्तै महँगो छ, त्यो बाहेक प्लस सुन चाँदीहरू जस्ता बहुमूल्य खनिज र अर्को आएर किमती र अर्ध किमती यी चाहिँ नि स्टोनहरू भनेर भनिन्छ, पत्थरहरू, यसलाई रत्न पत्थर पनि भनेर भनिन्छ, यिनीहरू महँगो छ। यो महँगो भएको हुनाले अब हामीले किन्नु पर्दा धेरै ठुलो मूल्य पे गर्न पर्ने हुन्छ र नेपालमा यसको सम्भावना देखिएको छ, तर पनि धेरै कतिपय अध्ययन गर्न बाँकी छ।
नेपालमा खानीको व्यवस्थित अध्ययन अनुसन्धान सन् 1950 को दशकतिर सुरु भएको थियो भने सन् 1976 अर्थात् विक्रम सम्वत 2033 सालमा खानी तथा भूगर्भ विभागको स्थापनापछि थप व्यवस्थित अन्वेषण, मूल्याङ्कन तथा उत्खनन हुँदै आएको छ। यसबारेमा खानी तथा भूगर्भ विभागका महानिर्देशक मोनिका झा भन्नुहुन्छ।
अब नेपालमा कस्तो छ भने भौगर्भिक हिसाबले हामीले पाँचवटा क्षेत्रमा डिभाइड गरेका छौँ कि, जस्तै हायर हिमालय, लेसर हिमालय होइन, शिवालिक अनि तराई क्षेत्र, यसरी हामीले चाहिँ डिभाइड गर्दाखेरि हरेक क्षेत्रमा केही न केही रिसोर्सेसहरू छ। अब हामीले चाहिँ यो कुरा गर्दाखेरि तराई मैदानमा तेल र ग्यासको सम्भावना छ, त्यसको अध्ययन अनुसन्धानहरू अहिले भइराखेकै छ। त्यस्तै हाम्रो चाहिँ यो लेसर हिमालय क्षेत्रमा सबभन्दा बढी सम्भावना भनेको लाइमस्टोन र लाइमस्टोन बेस्ड इन्डस्ट्रीहरू, सिमेन्ट इन्डस्ट्रीहरू अहिले यति धेरै स्थापना भइसकेका छन्। अहिले चाहिँ हामी सिमेन्ट उत्पादनमा चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ। अब हाम्रो नेक्स्ट टार्गेट भनेको फलामतिर छ। फलाममा हामी यदि आत्मनिर्भर भयो भने कन्स्ट्रक्सन मेटेरियल जस्तै अब यो हाम्रो कन्स्ट्रक्सन ढुङ्गा गिटीदेखि लिएर बालुवादेखि लिएर हाम्रो चाहिँ सिमेन्ट र आइरन सबै हामीसँगै भयो भने हामी चाहिँ यो कन्स्ट्रक्सनमा चाहिँ सेल्फ सफिसियन्ट हुन्छ भन्ने हिसाबले आइरनमा हाम्रो सेकेन्ड प्रायोरिटी छ। त्यस्तै हाम्रो जेमस्टोनहरू पनि हायर हिमालयमा चाहिँ लेसर हिमालयमा जेमस्टोनको सम्भावना उस्तै छ। भनेपछि हरेक क्षेत्रमा केही न केही छन् रिसोर्सेसहरू र त्यसलाई चाहिँ हामीले केही हदसम्म चाहिँ त्यो युज गरेको अवस्था पनि छ, तर स्मल स्केलमा छ। अब इन्डस्ट्रीको हिसाबले हामीले ठुल्ठुलो इन्डस्ट्रीहरू अहिलेसम्म सेटअप गर्न सकेका छैनौँ। र अर्को कुरा कस्तो हुन्छ भने हामीसँग भएको रिसोर्सेस भनेको लाइमस्टोन, नन मेटलहरू बढी छ, लाइमस्टोन छ, कन्स्ट्रक्सन मेटेरियल छ। कन्स्ट्रक्सन मेटेरियलहरू पनि प्रपर युटिलाइज हामीले गऱ्यो भने होइन, वातावरणीय अध्ययनहरू गरेर प्रपर तरिकाले युटिलाइज गऱ्यो भने हामी नेपालमा आत्मनिर्भर छौँ कन्स्ट्रक्सन मेटेरियलको र हामी अरू कन्ट्रीलाई पनि सेल गर्न सक्छौँ। त त्यसमा पनि सोसल इन्भाइरोमेन्टल इस्युजले गर्दाखेरि र स्थानीय तहले आफ्नै तरिकाले हापजार्डली भनौँ न उहाँहरूले त्यो दोहन गर्दाखेरि चाहिँ धेरै समस्याहरू पहिरो बाढीको समस्याहरू आइरहेको छ। त्यो चाहिँ व्यवस्थित तरिकाबाट हुनुपर्छ जस्तो लाग्छ।
उपभोगको आधारमा नेपालका खनिजलाई हालसम्म धातु खनिज समूहका 21 वस्तु, अधातु औद्योगिक खनिज समूहका 23 वस्तु, रत्नपत्थर समूहका 6 वस्तु, निर्माण सामग्रीका 10 वस्तु र इन्धन खनिज समूहका 4 वस्तु गरी कुल 64 खनिज वस्तुलाई पहिचान गरिएको छ। खनिज उत्खनन, उत्पादन, प्रयोग, अध्ययन तथा अनुसन्धान कम छन् भने यसको माग बढ्दो छ।
यत्रो खनिजको सम्भावना भएको देशमा बसेर 200 अर्बभन्दा बढीको वार्षिक रूपमा खनिज किन्नु भनेको हाम्रो लागि विडम्बना हो यो वास्तवमा। र त्यसैले गर्दा अब हामीले जति सक्ने हो खनिजहरूको विकास गर्नुपर्छ हैन। जस्तो उदाहरणका लागि यहाँलाई म भन्न चाहन्छु, मार्बल मात्रै हैन, मार्बल मात्रै 10 करोडको वार्षिक रूपमा 10 करोडको चाहिँ नि हामीले किन्छौँ है, आयात हुन्छ। त्यस्तै गरेर डोलोमाइट जसलाई कृषि चुन बनाइन्छ, कृषि चुनको पाउडर र चिप्स गरेर झन्डै त्यति नै करोडभन्दा बढीको चाहिँ हामीले वार्षिक रूपमा किनिरहेछौँ। जबकि नेपालका पहाडहरू हेर्नुहुन्छ भने यो महाभारत श्रृङ्खलामा चाहिँ नि डोलोमाइट यति धेरै छ, त्यो डोलोमाइट नामको चट्टान यति धेरै छ, त्यसबाट अब एउटा कृषि चुनसम्म बनाएर हामी चाहिँ नि भनौँ न आत्मनिर्भर हुन सकिरहेको अवस्था छैन। त्यसैले यो खनिजमा राज्यले अत्यन्तै महत्त्व दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
खनिज खोज्न र गुणस्तर यकिन गर्न किन महँगो छ भन्ने जिज्ञासामा नेपाल भौगर्भिक समाजका पूर्व अध्यक्ष एवं विभिन्न भूगर्भ सम्बन्धित पुस्तकका लेखक डाक्टर कविराज पौडेल भन्नुहुन्छ।
खनिज पत्ता लगाउनका लागि एक त दक्ष जनशक्ति चाहियो, सबैले खनिजलाई पहिचान गर्न सक्नुहुन्न। खनिज पहिचान गर्नु नै एउटा दक्ष भूगर्भविद अथवा खनिजविद नै चाहिने हुन्छ र खनिजको फैलावट थाहा पाउनुपर्ने हुन्छ। एक ठाउँमा गएर खनिज भेट्दैमा ल खनिज रहेछ यहाँ त खनिजको भण्डार रहेछ भन्न सकिँदैन। यो खनिज कुनै ठाउँमा भेट्यो भने यसको फैलावट कसरी छ, कति गहिराइसम्म गएको छ, कति चौडाइ र कति लम्बाइसम्म फैलिएको छ अनि कुन गुणस्तरको छ भनेर यकिन गर्नुपर्ने हुन्छ। त्यसको लागि भौगर्भिक नक्साङ्कन गर्नुपर्छ र भौगर्भिक नक्साङ्कन गर्ने भनेको पनि यो चाहिँ एउटा वैज्ञानिक कार्य हो। यो स्थलगत अध्ययन गरेरै त्यो प्रत्येक ठाउँमा गएर त्यसलाई चाहिँ नि त्यो खनिजलाई पहिचान गर्दै गर्दै घुमेर त्यो नक्सामा उतार्नुपर्ने हुन्छ र यसले सर्फेसको भनौँ न बाहिरी आवरणको नक्सा बन्छ, त्यतिले पुग्दैन। अब भित्र कहाँसम्म गएको छ हाम्रो आँखाले त देख्दैन, त्यसलाई अर्को भूभौतिकी सर्वे भनेर भन्छ, त्यसलाई जियोफिजिकल इन्भेस्टिगेसन गर्नुपर्छ। त्यो भूभौतिकी सर्वे गर्नलाई एकदमै एडभान्स टाइपको चाहिँ नि भनौँ न हामीलाई उपकरणहरू चाहिन्छ। त्यो आफैमा महँगो छ, त्यो प्रविधि महँगो छ, त्यसबाट आएको डेटाहरूलाई हामीले इन्टरप्रिटेसन गर्न, त्यसलाई चाहिँ नि अध्ययन गर्न पनि चाहिँ दक्ष जनशक्ति चाहिन्छ। त्यतिले पनि पुग्दैन। अब यो साँच्चीकै हो कि होइन त, यो मसिनहरूले दिएको हामीले आँखाले नहेरी सतहबाट मात्र गरेको अध्ययन भनेर फेरि ड्रिलिङ गर्नुपर्ने हुन्छ। जमिनभित्र पुवाल पारेर अनि त्यहाँभित्रबाट नमुनाहरू निकाल्नुपर्ने हुन्छ। विभिन्न गहिराईसम्म ड्रिलिङ गर्ने भनेको त्यस्तो दुर्गम ठाउँहरूमा खनिजहरू रहेको हुन्छ, बाटोघाटो, बिजुलीको अभाव हुन्छ, पानीको अभाव हुन्छ। त्यस्तो ठाउँमा सबै कुरा जुटाएर ड्रिलिङ गर्नु भनेको आफैमा अर्को महँगो प्रविधि भयो। अनि त्यहाँबाट जब स्याम्पलहरू निक्लन्छ, नमुनाहरू, ती नमुना फेरि कतिको गुणस्तरका छन् त भनेर यकिन गर्नुपर्ने हुन्छ। त्यसलाई फेरि प्रयोगशालामा लिएर जानु पर्यो। प्रयोगशाला हाम्रो देशभित्र त्यस्तो खालको भनौँ न राम्रो चाहिँ नि भरपर्दो प्रयोगशालाको पनि अभाव छ। त्यसैले गर्दा हामीले बाहिरी मुलुकमा त्यो भनौँ न गुणस्तर यकिनको लागि प्रयोगशालामा पठाउनु पर्ने हुन्छ। ती सबै कामहरू गरिसकेपछि बल्ल खनिज छ भन्ने आइसकेपछि अब लगानीकर्ता चाहिन्छ त्यहाँ। अब लगानीकर्ता आउँदाखेरि यो सबै अध्ययन अनुसन्धान पहिचान गर्दाको खर्च र त्यसलाई उत्खनन गरेर बजारमा गएर नबेचेसम्म त एकहोरो लगानी मात्रै गरिरहने हो नि त। त्यसैले गर्दा यो महँगो छ।
नेपाल प्राकृतिक स्रोतले सम्पन्न देश हो। प्राकृतिक स्रोतलाई देशको सम्पन्नतासँग जोडेर हेरिन्छ। खनिज सम्पदा प्राकृतिक स्रोतमध्येको एउटा महत्त्वपूर्ण स्रोत हो। हाम्रो देशको सङ्घीय संरचना अन्तर्गत हरेक प्रदेशमा आआफ्नै किसिमको खनिजको सम्भावना रहेको छ। खनिज विकास अर्थतन्त्रको मेरुदण्ड भए तापनि नेपालमा हालसम्म खनिज उद्योग विकासमा खासै ध्यान जान सकेको देखिँदैन। पत्ता लागेका खनिजहरू मात्र सदुपयोग गर्न सकिएमा पनि केही वर्षमा राष्ट्रिय गार्हस्थ अर्थात् जीडीपी उत्पादनमा खनिजको योगदान माथि पुग्ने भूगर्भविदहरूको मान्यता रहेको छ।
खनिजको विकास गर्नका लागि दुईटा चिज महत्त्वपूर्ण हुन्छन्। एउटा विश्वविद्यालय, खनिजको बारेमा पढाउने, पढ्ने, अनुसन्धान गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने भनेको हालमा हेर्दा त्रिभुवन विश्वविद्यालय अन्तर्गत भूगर्भशास्त्र केन्द्रीय विभाग मात्र हो हैन। यसभित्र पनि भूगर्भका सबै विधामा अध्ययन अनुसन्धान हुन्छ। खनिज मात्रै नभएर त्यहाँ इन्जिनियरिङतर्फ, भूमिगत जलतर्फ अनि त्यस्तै गरेर विपदहरूतर्फ धेरैतर्फ बाँडिएको छ। त्यसैले खनिजलाई फोकस गरेर चाहिँ नि अध्ययन अनुसन्धान हुने विश्वविद्यालयको पनि हामी कहाँ अभाव छ एकातिर भने अर्कोतिर हामी कहाँ मन्त्रालय, उद्योग मन्त्रालयले खनिज पनि हेर्ने गरेको छ। उद्योग मन्त्रालयको मातहतमा खानी तथा भूगर्भ विभाग छ। तर उद्योगले के के हेर्छ भन्दा हरेक किसिमका उद्योग हेर्छ। उसले माछा पालन पनि एक किसिमको उद्योग हो, कुटीर उद्योग पनि एक किसिमको उद्योग हो। तर खानी उद्योग र अन्य उद्योगहरूको स्वभावै फरक छ। किनभने खानी उद्योगलाई लामो समय लगाएर अध्ययन गर्नुपर्छ, अन्वेषण गर्नुपर्छ र यो वैज्ञानिक तथ्याङ्कमा आधारित हुन्छ। यो महँगो छ, किनभने यो अध्ययन अनुसन्धान गर्नलाई भूगर्भविदहरू, माइनिङ इन्जिनियरहरू अनि केमिस्टहरू लगायत भनौँ न प्राविधिकहरूको एकदमै दक्ष प्राविधिकहरू चाहिन्छ एकातर्फ। त्यसैले भौगर्भिक नक्साङ्कन बनाउनु पर्ने हुन्छ। भौगर्भिक नक्साङ्कन बनाउने भनेको जटिल कार्य पनि हो, ठुलो समय लाग्छ। त्यसैले यो विकास नहुनुको पछाडि अब चाहिँ नि यस किसिमको अध्ययनलाई, अनुसन्धानलाई प्रायोरिटाइज गर्न नसकिएको, प्राथमिकतामा राख्न नसकिएको भन्ने देखिन्छ भने अर्कोतर्फ के छ भन्दा यसप्रति पढ्नलाई र जागरुक हुनलाई, आकर्षित हुनलाई विद्यालय तहदेखि नै विद्यार्थीहरूलाई पाठ्यक्रममा पनि त खनिज भनेको के हो हैन, खनिजको महत्त्व के हो, खनिजले देश कसरी समृद्ध हुन्छ, खनिज कति प्रकारका हुन्छन् जस्ता कुराबाट मोटिभेसन गर्दै लिएर जानुपर्ने कुरामा हाम्रो विद्यालय तहसम्म भनौँ न यो कक्षा 12 सम्मै खनिजको कुनै चाहिँ नि पाठ्यक्रम तय गरिएको छैन। कक्षा 9 र 10 मा अलिअलि ज्यादै न्यून मात्रै पाठ्यक्रम राखिएको छ। त्यो पनि धेरै ठाउँमा गल्ती, धेरै त्रुटिहरू छन्। त्यहाँ चाहिँ सम्बन्धित विषयको विज्ञले ती पाठ्यक्रम निर्माण भनौँ न पाठ्यपुस्तकमा धेरै गल्तीहरू छ, पाठ्यक्रम नभनौँ पाठ्यपुस्तकमा धेरै त्रुटिहरू छ। त्यसैले गर्दा एउटा चाहिँ नि के भयो त भन्दा विश्वविद्यालयमा पढ्ने पढाउने र हाम्रो चाहिँ नि विभाग पनि एउटा मात्र केन्द्रीय विभाग हुने, त्यो केन्द्रीय विभागले पनि फेरि खानी तथा भूगर्भ विभाग खनिजको मात्रै काम गर्दैन, पहिरो सम्बन्धी पनि काम गर्नु परिरहेको छ, पेट्रोलियमको काम गर्नु पर्यो भने पनि त्यही विभाग चाहिँ नि भनौँ न को काम दायराभित्र पर्छ। भूकम्प सम्बन्धी अध्ययन गर्ने पनि त्यही भित्र चाहिँ समावेश गरिएको छ। पेट्रोलियमको अध्ययन पनि त्यसै विभागभित्र राखिएको छ। त्यसैले काम अति धेरै भए खनिजलाई फोकस गरेर हाम्रोमा चाहिँ नि उद्योग मन्त्रालयले सबै किसिमका चाहिँ नि उद्योगलाई हेर्न पर्ने हुनाले खनिज सम्बन्धी चाहिँ नि पाठ चाहिँ ओझेलमा परेको देखिन्छ। त्यसैले अरू देशको विकसित देशको अवस्था हेर्ने हो भने के देखिन्छ भन्दा खनिज चाहिँ नि मन्त्रालय हुनुपर्छ। नेपालमा खनिज मन्त्रालय छुट्टै हुन सक्यो भने मात्रै उसले खनिजलाई प्रोपर कहाँ लगानी गर्ने हैन, यसमा चाहिँ नि खनिज खोज्ने, पहिचान गर्ने, अन्वेषण गर्ने, उत्खनन गर्ने, प्रोसेस भनौँ न यसलाई प्रशोधन गर्ने र प्रयोग गर्ने सम्मलाई ध्यान दिन सक्छ।
कुनै पनि देश विकासको मुख्य आधार भनेको त्यहाँको प्राकृतिक स्रोतलाई मानिन्छ। त्यसमा पनि खनिज स्रोतका आफ्ना फरक विशिष्टताका कारण महत्त्वपूर्ण स्थान हुन्छ र हामीले खनिजमा आधारित उत्पादन नै सबैभन्दा धेरै प्रयोग गर्ने गर्छौं। तसर्थ खनिजले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशको अर्थतन्त्रमा प्रभाव पारेको हुन्छ।
किनभने हामीले चाहिँ जहाँ संसारभरि जहाँ पनि हेऱ्यो भने कुनै पनि कन्ट्री रिच कसरी भएको भने त्यहाँ भएको रिसोर्सेसहरूलाई युटिलाइज गरेर रिच भएको हुन्छ। अब हाम्रो केसमा एक त रिसोर्सेस कम छ, जुन रिसोर्सेस छ त्यसलाई युटिलाइज गर्न न हामीसँग त्यो हिसाबले चाहिँ टेक्नोलोजी छ, न हामीसँग त्यो हिसाबको पोलिसिजहरू छ, न हामीले त्यो इन्भेस्टरहरूलाई मोटिभेट गर्छौँ भने चाहिँ कसरी उद्योगहरू स्थापना हुन्छ, कसरी त्यसबाट हामीले बेनिफिट लिन सक्छौँ, देशको जिडिपीमा त्यसले कसरी कन्ट्रिब्युट गर्छ त भनेपछि यो एउटा चाहिँ एकदमै विचारणीय विषय हो। र अहिले चाहिँ पछिल्लो दिनहरू हेऱ्यो भने चाहिँ नेपाल सरकारको प्रायोरिटीमा यो खानीजन्य उद्योगहरू बिस्तारै आउन पर्न थालेको र अहिले चाहिँ खानी तथा भूगर्भ विभाग पनि भनौँ न यो विभागको चाहिँ कार्यक्षेत्र पनि अलि विस्तार हुँदै आएको अवस्था छ। तर एउटा हाम्रो समस्या के छ भने हामी संहितामा अहिले पनि नगएको अवस्था छ। हामी चाहिँ यहाँ काठमाडौँमा मात्र छौँ। हाम्रो चाहिँ यत्रो वर्षको इतिहास छ, हामीले हेर्ने भने त्यो विभागको इतिहास हेर्ने भने 100 वर्ष पुरानो इतिहास छ हामीसँग, तर हामी चाहिँ एक्सपान्सन भएको छैनौँ। हामी चाहिँ काठमाडौँमा मात्र बेस छौँ। काठमाडौँ मात्र बेस भएर हामीले चाहिँ 77वटै जिल्ला 753वटा स्थानीय निकायमा गएर कहाँ कहाँ के रिसोर्सेस छ, कहाँ कहाँ के रिस्क छ भनेर म्यापिङ गर्न एकदम गाह्रो हुन्छ। त्यही भएर हाम्रो चाहिँ एक्सपान्सन हुनु जरुरी छ। र योपालि हामीले चाहिँ त्यो ओएनएम गर्दाखेरि चाहिँ 3टा सङ्घीय युनिटको लागि भनेर अप्रोच गरेका छौँ। त्यो भएपछि बिस्तारै हामीले 7वटा सङ्घीय युनिट राखेर यो चाहिँ पुरै देशभरि चाहिँ त्यसरी एक्सपान्सन गऱ्यो भने स्थानीय तहसम्म भूगर्भिक ज्ञान पुग्यो भने स्थानीय तहसम्म यो चाहिँ भूगर्भ तथा जियोलोजीको काम, खानी तथा भूगर्भको कामहरू हुने शाखाहरू राख्यो, शाखा राख्यो भने चाहिँ यो अगाडि बढ्न सक्छ। कि त हाम्रो विभागकै 7वटै प्रदेशमा भनौँ न स्थानीय तहसम्म पुग्नु पऱ्यो हाम्रो विभागकै युनिटहरू, कि त त्यहाँबाट त्यहाँ भएको मन्त्रालयमा चाहिँ कतै के राखेर जस यो चाहिँ हरेक स्थानीय निकायले आफूसँग के रिसोर्सेस छ, के मिनरल रिसोर्सेस छ, के रिस्क छ भनेर आइडेन्टिफाई गर्नुपर्छ। खानी तथा भूगर्भ विभागले गर्ने मुख्य काम भनेको एउटा खानी सम्बन्धी अध्ययन अनुसन्धान र प्रवर्धन गर्ने र अर्को चाहिँ हाम्रो यो जियोलोजिकल म्यापिङहरू गरेर जियो हजार्ड भूकम्प पहिरोको रिस्क कहाँ कहाँ छ भने अध्ययन अनुसन्धान गर्ने। यो दुइटै काम भनेको एकदमै महत्त्वपूर्ण काम हो र दुइटै काम चाहिँ हरेक 753वटा निकायमा हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हाम्रो देशको खनिज क्षेत्रको इतिहास लामो भए तापनि विभिन्न कारणहरूले गर्दा अगाडि बढ्न नसकिरहेको अवस्था छ। आशा गरौं वैज्ञानिक अध्ययन अनुसन्धानका साथै सम्बन्धित निकाय लगायत व्यावहारिक अवधारणा तथा नीति नियम अवलम्बन गर्दै सहकार्य गर्न सके खनिज क्षेत्रको विकास चाँडै हुनेछ।
हामीले जे जति विकासका कामहरू गर्छौँ यी मिनरलहरू त महँगा छन्। आफ्नो देशमा प्राप्त भयो भने त हामीले आफ्नै साधन स्रोत प्रयोग गरेर विकास गर्न सकिन्छ हैन। त्यसले गर्दा हाम्रो भनौँ न जुन आयातित मूल्य हो त्यो घट्छ हैन, नत्र बाहिरबाट किनेर लिएर आउँदाखेरि हामीलाई चाहिँ महँगो पर्यो। र अहिले हेर्दा वास्तवमा खनिज भनेको त हाम्रो गाडी हेर्नुहोस्, गाडीमा झन्डै चाहिँ 50 प्लसका खनिजहरू प्रयोग हुन्छन्। एउटा मोबाइल हेर्नुहुन्छ भने झन्डै 20 देखि 25 प्रकारका खनिजहरू प्रयोग नभई एउटा मोबाइल बन्दैन। एउटा हामी घरभित्रको भाँडा बर्तन मात्रै हेऱ्यो भने घरमा खाना पकाउने भाँडा कुँडा भनौँ न, अब कुकरै भनौँ खाना पकाउने हैन, अब त्यसै तरकारी पकाउने कराई भनौँ, अनि चाहिँ हामीले खाना खाने प्लेटहरू या त स्टिल, फलाम अथवा सेरामिकबाट बनेका हुन्छन्। त्यसैले गर्दा अब ग्यास चाहियो, सिलिन्डर फलामबाट बनेको हुन्छ, सिलिन्डरभित्रको ग्यास पनि त खनिजै हो भनिसकेपछि यो लिक्विफाइड पेट्रोलियम भनेर भन्यो। त्यसैले एउटा घरभित्र हेर्ने हो भने लेख्ने पेन भन्नुहोस्, आँखामा लगाउने चस्मा भन्नुहोस्, हामीले प्रयोग गर्ने गरगहना भन्नुहोस्, एउटा घर मात्रै बनाउँदाखेरि हेर्नुहोस् रङ पनि केमिकल हो, त्यो मिनरल हो रङ। अब भर्याङमा हामीले चाहिने मार्बल लगाउँछौँ, किचनमा ग्रेनाइट लगाउँछौँ, हामीले घरमा चाहिने के हो त भन्दा अब जिप्सम पोतिन्छ होइन? अनि त्यसपछि इँटा पनि क्लेबाट बन्छ, सिमेन्ट नभइकन घर प्लास्टर हुँदैन, डन्डीहरू फलामबाट आउँछ। एउटा सिङ्गो घरलाई मात्रै हेर्नुहुन्छ भने 20 प्रकारका भन्दा बढी मिनरलहरू छन्। त्यसैले आफ्नै देशमा यी मिनरलहरू पहिचान गर्न सकियो, उत्खनन गरेर प्रयोग गर्न सकियो भने त हामीले वास्तवमा बाहिरबाट आयातित गर्नु परेन नि त। त्यसैले गर्दा मिनरल रिसोर्सेसहरू बिना देशको आर्थिक विकास चाहिँ ले फड्को मार्न प्राय असम्भव देखिन्छ।